यस्तो दामी दही हुन्छ नि फेरि क्या मजाले आउँछ। अब चाहिँ टिप्नु हुँदैछ दही है, अर्ग्यानिक हाम्रो यो चाहिँ क्रिम चाहिँ निकाल्नुपर्छ यसरी।
चराहरूले डाङडुङ पट्टा।
यतिको त आइरहेको छ है सब्जी।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि आज चाहिँ गाउँले ब्लगमा है। र आज चाहिँ अब हिजो पानी पर्ला जस्तो गरेको थियो है, अनि हिजो चाहिँ रन्जु चाहिँ माइत जानु पर्यो, मरौको काम उहाँ गाउँमा मरौ परेकोले गर्दा है। अनि आज चाहिँ फेरि मौसम बिहानदेखि नै धुम्म धुम्म छ। हिजो चाहिँ एकदमै धुम्म भएको थियो, पानी चाहिँ आउनु सकेन र पनि त्यत्रो भएर कति जग्गा चाहिँ आयो होला। र आज चाहिँ मेरो के काम छ बिहानदेखि भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हिजो बाख्राको खोर चाहिँ बनाइ पनि सक्यो हामीले अस्तिदेखि बनाउँदा। अनि यहाँ चाहिँ पुरा मैला छ है, यहाँ सरसफाइ गर्नुपर्ने छ है। यो रन्जुले बडाल कुरा गर्दैछ है, पुरा मैला भइरहेछ। अनि मेरो चाहिँ यो काठहरू थन्काइदिनु पर्ने छ है यहाँनिर। र बाख्रा खोर चाहिँ अलिक सानो बनाएको अस्तिको भन्दा है, अहिले चाहिँ बाख्रा पनि कम्ती छ। अनि अब यहाँनिर सफाहरू गर्नुपर्ने है, योहरू काठहरू थन्काउनु पर्ने। र बिहानको ड्युटी चाहिँ यो छ आज चाहिँ मेरो हो। बाख्रा चाहिँ धेरै कम्ती छ है, दुईवटा मात्रै पालेको छौँ अहिले चाहिँ, अस्ति नै बेच्नु पऱ्यो। यो लामो लामो कान हुने चाहिँ दुईवटा मात्रै छ अहिले चाहिँ हो। यो थन्काउने यहाँ पुरै यस्तो खाक लागिरहेछ अनि मैला पनि भइरहेछ है, यो सरसफाइ गर्नुपर्छ। अब चाहिँ हामीले चाहिँ यो सफा गरेर पनि सकिदिउँ है फाइनली। र यो सफा गर्दा गर्दा निकै टाइम पनि गइसक्यो, नानीहरू स्कुल पनि गइसक्यो आज चाहिँ। अनि आमा चाहिँले खाजा एकैचोटि बिहानै पठाउँदैछ आज चाहिँ हो। र पानी पर्ला जस्तो पनि भइरहेछ मौसम चाहिँ है। र अब चाहिँ फेरि फेरि मेरो ड्युटी घाँस काट्ने अब चाहिँ हो। ल स्कुल पनि गयो नानीहरू चाहिँ सबैजना। अब चाहिँ खाजा खाने, अनि खाजा खाएर चाहिँ फेरि घाँस काट्न जानुपर्छ हो। ड्युटी त्यस्तै छ हाम्रो है, बस्तीको यस्तै हो। चाहिँ हाम्रो खाजा खाने बेला भयो, खाजा पनि रेडी भएछ। आज चाहिँ के हो, पुरी? पुरी अरे आज, चटनी सटनी छैन?
पुरी मात्रै छ नि, सब्जी त्यति हाल्दै भयो, सब्जी त्यति मात्रै।
ए सब्जी त्यति पो छ मेरो चाहिँ। अनि चिया
दुध पनि बाछाले खाइदिइहाल्यो।
आज त दुध पनि बाछाले खाइदिएछ सबै हो। अनि बिजोग छ आज चाहिँ।
छ दही है, अर्ग्यानिक हाम्रो यो चाहिँ क्रिम चाहिँ निकाल्नुपर्छ यसरी। यसको चाहिँ घिउ हुन्छ नि त, क्रिमलाई चाहिँ अलग्गै निकालेर दही चाहिँ खानुपर्छ है। यो चाहिँ क्रिम हो, चाहिँ भाँडामा राख्नुपर्छ, यसलाई चाहिँ घिउ पार्नुपर्छ, यसको चाहिँ घिउ हुन्छ है, यस्तो मजाले निस्किन्छ है। यहाँ हेर्नुहोस् है, एकदम पानी नहाले दुधको चाहिँ यस्तो दामी दही हुन्छ नि फेरि यो चाहिँ केक जस्तै छ है। ए आमामा, हेर्नुहोस् त, घिउभन्दा पनि हुन्छ, क्या मिठो हुन्छ नि गाठी। कस कसलाई मनपर्छ हौ दही चाहिँ हेर्नुहोस् है, हाम्रोतिर चाहिँ दही यस्तो हुन्छ, एकदम यो चाहिँ घिउ जस्तै छ। यम्मी यम्मी दहीसँग चाहिँ खाना खानुपर्छ है। दही र यसको साथमा चाहिँ आलु भुटेको छु, आलु र दहीसँग चाहिँ हाम्रो अब खाना खाने टाइम हुँदैछ है। र नानीलाई चाहिँ खाना रेडी है, दही र आलु छ है सब्जी चाहिँ। हो त्यो सब्जी यता दिनु न भाइलाई, यिनीहरूले खानु। दही कस्तो रहेछ बाबा? अमिलो छैन रहेछ?
अलिअलि।
भएछ खाना? दही हालेर खानुहोस् त,
हातमा है।
हातमा हाल न, मिठो रहेछ। अहिले भने चाहिँ अब खानासाना पनि भइसक्यो है। र अब चाहिँ गाईलाई दानाहरू दिने काम छ मेरो चाहिँ। 12 पनि नाघिसक्यो है दिउँसोको, 12 बजी चाहिँ दाना दिन्छ नि त दिउँसोको पनि। त्यहाँदेखिको अहिले चाहिँ दिने बेला भइसक्यो, गाईहरू पनि कराइराखेको छ है। अहिले भने चाहिँ दाना दिने बेला भयो है, गाईहरू पनि सबै कराइराखेको छ। अब चाहिँ दाना दिन्छु, यहाँ चाहिँ दाना सेलाइराखेको छ है। अब चाहिँ गाईहरूलाई दिनुपर्छ नि त, कराइराखेको छ। राखिदिएँ है। दाना चाहिँ यस्तो ढेँडो जस्तो खान्छ हाम्रो चाहिँ। भने चाहिँ दाना पानी पनि सकेँ है।
पानी पनि खाएन गाईले चाहिँ, जाडो दिन भइरहेछ त्यसले गर्दा होला। घरहरू पनि सानाक सिनिक बनाइसक्यो है। र अब चाहिँ जाने बारी। तिमी कहाँ जाने अरे?
बारीमा।
अब आमा छोरा हामी चाहिँ बारीमा जाने, तपाईँहरूलाई पनि देखाउने है के कसो छ है, हेर्दै गर्नुहोस् होला।
म गर्दिनँ, म
अब भने चाहिँ हामी आमा छोरा चाहिँ बारीतिर यसो डुल्नु गएको है, बारीतिर के कस्तो छ।
आमा मेस्कलहरू आमा
आज दिन चाहिँ घरि घाम लाग्ला जस्तो भइरहेछ, घरि पानी आउला जस्तो भयो हुन्छ है।
आमा मेस्कल भेट्नु मलाई दिने।
लु हुन्छ, लु अब आमा साथी हो, छोराले यहाँनिर भिडियो गर्छु भन्दैछ है, एङ्ग्री बर्ड जस्तै भएर रिसिँदैछ मसँग। बाटो देखाउँछ मेरो छोराले है, कता हो हाँस्दैछ है, लड्छ है। ल आमा छोरा चाहिँ गएको बारी घुम्नु है। हाम्रो लट्टेको साग है ड्याम्मै भइरहेको छ है। हजुर यहाँ ड्याम्मै छ, यता लट्टेको साग हो यो चाहिँ है। ज्यादा खायो भने मिठो हुँदैन रहेछ, यो पनि कम्ती खायो भने मात्रै मिठो हुन्छ है। लट्टेको साग कसैलाई चाहिँ पुरा मनपर्छ, हाम्रो चाहिँ त्यस्तो खाँदैन है। यस्तो बनाइदिएको छ है सब्जीहरू, हेर्नुहोस् है यहीँ बिँहरू फलेकोहरू सबै रातै रातै पाकेर नि सबै रातो बनाइदिएको छ है। टिप्ने बेलामा चाहिँ रातो रातो भएर पाकिरहेछ, पानी नआएर। खोर्सानीको ब्याट छ है, खोर्सानीको अब बिजोग चाहिँ अब यस्तो भइरहेछ। ए पानी आउनु नसकेर चाहिँ अब रोप्नु पर्ने यिनीहरूलाई हो। यस्तो दामी भएर आइरहेछ, तर पानी त छैन जग्गामा। पानीले गर्दाखेरि खोर्सानीहरू सबै बिजोग भइसक्यो, कति त सुकेर कति ब्याटमै मऱ्यो। यहाँतिर चाहिँ रोप्ने बेला भइसकेको छ। यस्तो भइरहेछ है, रोप्नु पानी नआएर चाहिँ यो जग्गामा। पानी आइदिएको भए त रोप्ने बेला भइसकेको थियो। पानी आउनु नसक्दा चाहिँ अब यत्तिकै ब्याटमै छ, यत्तिकै खोर्सानी हो। अब कहिले पानी आउने र रोप्ने। पुरानो बोटले त यहाँ फल्दै पनि रहेछ खोर्सानी है। पानी नआए भए पनि फुल्दैछ ड्याम्मै। यहाँतिर चिचिला लागिराखेको रहेछ। आमाम पुरा फलेको रहेछ यहाँतिर, पुरा फल्दो रहेछ ड्याम्मै। पुरानो झ्याङ हो यो चाहिँ है, मजाले फल्दैछ। यतातिर ठुल्ठुलो भइसकेको छ खाने बेला। खोर्सानी चाहिँ यस्तै छ, के गर्नु पानी छैन यिनीहरूलाई पनि। हाम्रो यो दसैँको लागि केराहरू एकदम पसाइराखेको छ है। यो चाहिँ दसैँमा टक्कै खानु हुने रहेछ केरा।
अर्कोमा पनि त दुईटामा हो।
नानीले देखाइदिनु भन्नुहुँदैछ नि त, हाम्रो यो दसैँमा खाने है भाइ।
दसैँमा
यता फर्केर भन्नुहोस् न।
अरे त्यो त दसैँमा खान्छ कि फेरि बसिहाल्यो नि हौ।
ए हो र, आमै आई भए पनि यतिको त आइरहेको छ है सब्जीहरू। अब यिनीहरूलाई फुलमै पानी पायो भने चाहिँ मजाले फल्छ है। यहाँतिर फुल ड्याममै फुलिरहेको छ है। पानी पाएन भने चाहिँ सबै सुक्छ यो फुलहरू है। सिमी त मजाले आएको छ। खै के गरेछ
खाइदिएछ चराहरूले डाङडुङ पत्ता खाइसकेछ ऊ।
ला, चराहरूलाई अब धुलाइदिनुपर्छ ल।
यहाँतिर खाइदिएछ, डङ्गै खाइदिएछ।
ए हो र, ला चाहिँ धनियाँ बिउ पाकेको है। यो चाहिँ ड्याममै यसरी पाक्दो रहेछ बिउ चाहिँ धनियाँको, फुल खेलेर ड्याममै भइरहेको रहेछ है। धनियाँ चाहिँ यस्तोबाट चाहिँ सेट हुन्छ नि त, यो फुलिसकेर चाहिँ मजाको भइरहेको रहेछ यहाँनिर। अलैँची हेर्नुहोस् न, आमा अलैँची चाहिँ दामी फुलिरहेको रहेछ, एउटै झ्याङ मात्रै, अरू चाहिँ सबै सुक्यो है।
खोइ
यहाँ चाहिँ दामी फुलिरहेको रहेछ, पानी छैन, पानी हुनुहुन्छ दामी हुन्थ्यो यसलाई पनि, पानी नभएर भए पनि फुल चाहिँ फुल्दै रहेछ। भएको
अलैँची छ होला।
अलैँचीको फुल मात्रै छ। ऊ चाहिँ आइपुग्यो बारीमा है। बारीमा चाहिँ एकदम यति साह्रो सुक्खा छ कि अहिले चाहिँ, आम्मामा डिसेम्बर महिना जस्तो भइरहेछ है, सुक्खा, पानी भन्ने छैन। मुली रोपेको यहाँतिर एउटा पलाएको छैन, झार पनि पलाएको छैन।
पानी उसमा छ।
खोर्सानी चाहिँ यहाँ पनि ड्याममै फुल्दै रहेछ है, पानी छैन र पनि फुल्दै रहेछ, यतातिर पनि फुल्दै रहेछ है खोर्सानी चाहिँ। यो चाहिँ पुरानो झ्याङ कटिङ गरेको हो नि त, हामीले चाहिँ यसरी कटिङ गर्छ, त्यहाँदेखि चाहिँ फल्नु चाहिँ मजाको नरबोटै जस्तो।
आमा।
लु यहाँ पनि रहेछ खोर्सानी फुल्दैछ है, ड्याममै फुल्दै रहेछ। कटिङ गरेको खोर्सानी चाहिँ छिटो फल्छ है, अलिक ठुल्ठुलो दाना फल्छ भनेर नि हामी चाहिँ कटिङै गर्छ सधैँ। पानी छैन अब यो बारीसारी घुमेर पनि है, पानी छैन, अल्छी लाग्दो एकदम सुक्खा सुक्खी भइरहेछ बारी चाहिँ। र पनि एकछिन घुमेर अब चाहिँ हामी घर गएको है। नानीले चाहिँ पाइप तान्दैछ पछाडि, मलाई अगाडि हिँड्नुहोस् भनेर चाहिँ उसले चाहिँ पाइप तान्दैछ। अब चाहिँ हामी घर गएको है। इस्कुसको मुन्टा त के मजाको भएछ हौ, इस्कुसको हिजो अस्ति टिपेर खाएको फेरि ड्याममै भएछ इस्कुसको मुन्टा पनि। ए क्या मजाले आउँछ। अब चाहिँ टिप्नु हुँदैन इस्कुस है, छिटो फल्छ, त्यहाँदेखि इस्कुस खानुपर्छ। ए फुल खिल्दो रहेछ यतातिर। चाहिँ अमला खोज्यो तिनीहरूले, कस्तो अमला खोज्यो नि। ल नानीलाई अमला अरे यो चाहिँ है, यो चाहिँ सुगरको दबाई अरे नि फेरि है, त्यो नानी खाने होइन।
Thank you.
अमला खोजिदिएर पनि गएको घर आम्मामा अहिले चाहिँ भने घाम लाग्यो है। यहाँ चाहिँ यस्तो गाह्रो घाम लागिरहेको छ है। नानी घामले पोल्यो, घाम लाग्यो पानी पर्छ कि भनेको त फेरि घाम पो लाग्यो। नानी भाइ यता हेर न, के चपाउँदैछु, के पिरो रहेछ? हातमा टिपेर खाउ न अन्त प्लेटै। चाहिँ मैले चाहिँ लुगा चाहिँ ड्याम्मै धोएर लुगा धोएर पनि सकेँ है। अब चाहिँ यहाँनिर काकीले बीको बिरुवा पठाइदिनु भएको रहेछ है, यो बीको बिरुवा रोप्छु। धेरै रात पनि परिसकेको छ है। अब चाहिँ यो बीको बिरुवा रोपेर चाहिँ फेरि दानाहरू पकाउनु पर्ने हुन्छ। फोको छ है माटो चाहिँ, एकदम पानी नपरेर हाम्रोपट्टि चाहिँ फोको छ है। मुन्नी गाडेर चाहिँ यसलाई चाहिँ पानी हाल्नुपर्छ अहिले ल्याएर है। पानी भिजाएन भने चाहिँ मर्छ नि फेरि यो चाहिँ। सकी बदमासले चाहिँ वाक्कै लाएर छोड्ने रहेछ हौ मलाई त। बी पनि रोपिसकेँ। अब चाहिँ फेरि घरमा गएर पानी ल्याएर बीलाई हाल्नुपर्छ हो, त्यहाँदेखि मात्रै सर्छ, नभए चाहिँ सर्दैन फेरि। पानीको चाहिँ बहुत दुःख भइसक्यो यो जग्गामा चाहिँ है। यसरी भिजाइदियो भने यस्तो सोचिन्छ हो पानी चाहिँ। ए मजाले सर्ने हिसाबमा हालिदिनु पऱ्यो नि त पानी चाहिँ। ए यहाँ पनि सुक्खा छ, यहाँ पनि पानी चाहिँ मजाले हालिदिनुपर्छ। बीलाई चाहिँ फेरि सर्दैन नभए चाहिँ। यहाँ पनि सुक्खा एकदम सबैपट्टि सुक्खा सुक्खा भएर चाहिँ नि पानी चाहिँ मजाले दिनुपर्छ नि त है। यस्तो चुस्छ पानी हो, पानी चाहिँ हालिदियो सोचिहाल्छ। अब चाहिँ सकेँ है, पानीहरू पनि लगाएर पानी बीमा पानी पनि हालिसकेँ। अब चाहिँ दाना पकाउनु एकदम ढिलो भइसकेको छ है। दाना पकाउनुले गर्दाखेरि चाहिँ ढिलो भयो। आजको भिडियो चाहिँ अब यस्तै हुनेछ है। सानो सानो कामहरू गर्दै यसरी नै लाइफलाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ है। यस्तै छ जिन्दगी, यसरी नै अगाडि चलिरहेको छ है।
अब भने चाहिँ रात परिसकेको छ है। आज चाहिँ दिउँसोको भ्लग चाहिँ रन्जुले गर्यो है, र म चाहिँ अब खेताला जानु पऱ्यो, गाउँ बस्तीको कामहरू यस्तै हुन्छ है। र अब आइ पनि सकेको छु, अनि म चाहिँ अब गाईको धन्दाहरू गर्नुपर्ने छ है। र आजको भ्लग चाहिँ यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।